र म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, विदेश जानुपर्ने एकपटकको बाध्यता भए पनि फर्केर आएपछि फेरि चाहिँ जान नपरोस्, त्यसका लागि हामीले अब केही सुरुवात गर्नुपर्छ। एकपटक जाने र अघि नै पूर्ववक्ताले भन्नुभएको जस्तो माइग्रेसन भनेको नेपाल मात्रै होइन, यो संसारभरि चलिरहने र चलिरहेको र चलिरहने यो एउटा सर्कल नै हो, साइकलिङ नै हो। यसलाई हामीले रोक्न चाहेर पनि रोक्न सक्दैनौँ र यो रोक्नुपर्ने आवश्यकता पनि छैन। त्यस कारणले मात्रै हामीले यसलाई सुरक्षित, मर्यादित र यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ भन्ने विषय भएको हुनाले हामी त्यसमा काम गरिरहेका छौँ। र यसलाई चाहिँ फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, एकपटक विदेश गएर अब चाहिँ म मेरै देशमा केही गरेर बस्छु भनेर फर्किने मान्छेलाई अह अझ पनि म यो देशमा बस्न सक्ने अवस्था छैन, मैले चाहिँ राज्य मेरा लागि छैन भन्ने जुन एउटा चाहिँ अवस्था सिर्जना भएर फेरि विदेश फर्कनु पर्ने त्यो बाध्यात्मक अवस्थाको अन्त्य गर्नेतिर तपाईँ हामी निजी क्षेत्रकै साथीहरू लागिएन भने यो सम्भव छैन। राजनीतिक नेतृत्वले भाषण गरेर अथवा केही कर्मचारीहरूको आफ्नो प्रयासले मात्रै, ब्युरोक्रेसीको प्रयासले मात्रै यो सम्भव छैन। त्यस कारणले निजी क्षेत्रले यसमा महत्त्वपूर्ण भूमिका खेल्नु नै पर्ने हुन्छ। त्यस कारणले म निजी क्षेत्रलाई यो हार्दिक अनुरोध पनि गर्न चाहन्छु, हामी मिलेरै अगाडि बढ्नुपर्छ, सँगै अगाडि बढ्नुपर्छ। यदि होइन भने 32 वर्ष अगाडिदेखि तपाईँहरूलाई किन हामीले नेपाल सरकारले तपाईँहरूको आवश्यकता ठान्यो र किन तपाईँहरूलाई यो व्यवसाय गर्न दियो, यो मेरो त सधैँ प्रश्न नै हो। त्यस कारणले यदि हामी व्यवसाय गर्न दिन्छौँ र यदि हामी तपाईँहरूलाई काम गर भनेर भन्छौँ भने तपाईँहरूको व्यवसायलाई सफल बनाउनको लागि, प्रोटेक्सन दिनको लागि सरकार जिम्मेवार हुनुपर्छ र सरकारले गर्नुपर्छ भन्ने विषयमा मेरो निरन्तर बहसमा मैले भनिरहेको विषय हो। अब अर्को यो भिजिट भिसा र इन्डिभिजुअल श्रम स्वीकृतिको विषय छ। म तपाईँहरूलाई छातीमा हात राखेर एकचोटि सम्झिदिन र इमान्दार भइदिन अनुरोध गर्न चाहन्छु। अहिले मैले मेन पावर व्यवसायीहरूलाई किन तिमीले समात्दैनौ, किन कारबाही गर्दैनौ, किन तिमी चाहिँ चुप लाएर बसेका छौ भनेर मेरा चाहिँ दायाँ बायाँ अगाडि पछाडिबाट चाहिँ मलाई थुप्रै सल्लाह र सुझावहरू आउँदा आउँदै पनि मैले भन्ने गरेको कुरा के छ भने, मेरो चाहना मान्छे समातेर प्रहरीको कोठीमा कोच्नु होइन। मेरो प्रयास भनेको अहिलेसम्म के भयो यो देशमा, किन सुरक्षित हुन सकेन, किन व्यवस्थित हुन सकेन, किन ठगीमा परे नेपाली नागरिकहरू र अब के गर्यो भने चाहिँ त्यो हुँदैन भनेर पोलिसीमा काम गर्ने हो भन्ने मेरो बुझाइ हो। त्यस कारणले गल्ती र कमी कमजोरी गर्नेहरूलाई अहिले मैले कारबाही गर्नु पर्दैन, समयले कानुनले आफैले कारबाही गर्छ। त्यसमा मैले कसैको घर र कसैको अफिस ढकढकाउनु पर्दैन। तर म यहाँहरूलाई हार्दिक अनुरोध र विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, अहिले भइरहेको इन्डिभिजुअल श्रम स्वीकृति भिजिट भिसामा तपाईँ हामीले भन्दै गरेको दलाल, तपाईँ हामीले भन्दै गरेको ठग कतै तपाईँ हामी भित्रै त छैन, कतै तपाईँ हाम्रै आफ्नै दाजुभाइ दिदीबहिनी त होइन, यतातिर चाहिँ ध्यान दिनु पर्ला। किनभने हामीले निर्मम भएर यसमा अध्ययन गरिरहेका छौँ र हामीले त्यो समय नआओस् र त्यो काम मैले गर्न नपरोस् र मेरो नेतृत्वले गर्न नपरोस् कि तपाईँ बाहिर देखिँदा जस्तो हुनुहुन्थ्यो भित्र फरक हुनुहुँदो रहेछ भनेर मैले बोलाउट गर्न नपरोस्। त्यस कारणले मैले पटक पटक वैदेशिक रोजगार व्यवसायी सङ्घका साथीहरूसँग बस्दाखेरि पनि अनुरोध गरेको छु, तपाईँहरूले भनिदिनुहोस् न, नठगिनको लागि ठगिने पनि नेपाली नागरिक र ठग्ने पनि नेपाली नागरिक नै हो। त्यस कारणले हामी यसको लागि अलिकति काम गरौँ न भनेर अनुरोध गरेको छु। मैले के इङ्गित गर्न खोजेको भने यहाँहरूले भिजिट भिसामा गइरहेका नेपाली नागरिकहरू पनि कोही न कोही यहीँ नेपालमै रहेका व्यापार व्यवसाय साना ठुला गरेर विभिन्न व्यवसाय गरेर बसेका मान्छेहरूकै संलग्नता त्यहाँ धेरै देखिन्छ। र जुन श्रम कार्यालयमा वैदेशिक रोजगार कार्यालय जुन ताहाचलबाट इन्डिभिजुअल भनेर श्रम स्वीकृति लिने गरिएको छ, यसको अत्यन्तै ठुलो मात्रामा मेन पावर व्यवसायीकै संलग्नतामा यो इन्डिभिजुअल बनाइएको छ। त्यस कारणले यो डाटाले प्रमाणित गरेको छ। त्यस कारणले कृपया म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, यो काम बन्द गर्नलाई तपाईँहरूले सहयोग गरिदिनुहोस्।